मात्रै धुर्मुस सुन्तलीले यो स्टेडियम बनाउनुको लागि चाहिँ 2 वर्ष लाग्छ भनेर भन्नुभएको छ। यो स्टेडियम बन्छ कि बन्दैन तपाईँको भविष्यवाणी गरिदिनुहोस् न तपाईँले।
यसो छ, देशमा के पो बनेको छ र? उहाँहरूले गर्नुभयो, उहाँ त्यो काम र यो काम फरक।
भएको छ होइन, तर त्यो बेला पनि
त्यो काम गरिब दुखीहरूको घरको लागि भयो, उनीहरू बाँच्नको लागि भयो भने यो भनेको त एउटा देशको विकास, देशले नेताहरूले गर्ने काम उहाँहरूले आँट्दै हुनुहुन्छ, हुँदैन हजुर। यो लेखेर राख्नुहोस्
अब यसरी भविष्यवाणी गरिरहँदाखेरि चाहिँ धेरै ठाउँबाट हजुरलाई मेसेज आउँछ, धेरै ठाउँबाट कल आउँछ, धेरै ठाउँबाट धम्की पनि आउँछ होला नि, के कस्तो छ?
हजुर। यसो छ
Umang TV, a bunch of entertainment.
माताजी, पछिल्लो समयमा अस्ति भर्खरै मात्रै धुर्मुस सुन्तलीले यो स्टेडियम बनाउनुको लागि चाहिँ 2 वर्ष लाग्छ भनेर भन्नुभएको छ।
हजुर,
यो स्टेडियम बन्छ कि बन्दैन तपाईँको भविष्यवाणी गरिदिनुहोस् न तपाईँले।
यसो छ, देशमा के पो बनेको छ र?
होइन, अरू त धुर्मुसहरूले बनाइसक्नु भएको, धेरै कुरा गर्नुभएको छ नि त धुर्मुस सुन्तलीले त।
यसो छ, त्यो हो होइन। धुर्मुस सुन्तलीको त कुरा अहिले नगरौँ न, देशमा के पो बनेको छ भन्ने कुरातिर म गएँ। अर्को कुरा, धुर्मुस सुन्तलीको विषयलाई मैले राम्रै लिएको छु। मैले किन राम्रै लिएको छु भन्नुहुन्छ भने उहाँहरूले गरेको काम कुरोप्रति म एकदम एक्साइटेड, इम्प्रेस छु। मेरो पनि उहाँहरू भक्त, म मान्छु उहाँहरूलाई। उहाँहरूलाई त्यो नराम्रो तरिकाले मैले लिएको छुइनँ भने काम 2 वर्षमा चाहिँ बन्दैन।
हजुर, भनेपछि
यहाँ सरकारी अप्ठ्यारोहरू आउँछन्, आर्थिकै कमजोरी हुन्छ, यहाँ आर्थिक प्रब्लमले सताउँछ। उहाँहरूले गर्न खोजेको काम त प्रयास जारी राख्दा हुन्छ नै, नहुने कुरो होइन, तर यहाँ सरकारी राजनीतिक खेल उत्पन्न तरङ्ग मचिन्छ।
तर योभन्दा अगाडि पनि धेरै काम गरिसक्नु भएको छ होइन, तर त्यो बेला पनि हजुर
उहाँहरूले गर्नुभयो, उहाँ त्यो काम र यो काम फरक। त्यो काम गरिब दुखीहरूको घरको लागि भयो, उनीहरू बाँच्नको लागि भयो भने यो भनेको त एउटा देशको विकास, देशले नेताहरूले गर्ने काम उहाँहरूले आँट्दै हुनुहुन्छ। देशको सारा सम्पत्ति यो देशका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले इच्छा चाहेका कुरा बिचरा एउटा खेल र खेलाडी भयो बिचरा एकछिन गरिब दुखीहरू त रोडमा सुतिराखेका छन् नि, रोडमा सुतेका छन् नि त, तिनलाई घर बनाइदिनु भयो, त्यो ठुलो भयो।
खेल र खेलाडीको कुरा हो नि माता, होइन र? त्यो गरिब दुखीहरू पनि सरकारले हेर्नु
त्यो कुरामा जनताहरूले पनि ठुलै सहयोग गरे, गर्छन् पनि होइन त्यस विषयमा। तर यस विषयमा जनताहरूको अलिकति मनमा केही दुविधाहरू उत्पन्न आउन सक्ने, अलिकति शत्रुहरू बढ्न सक्ने त्यस्तो चाहिँ ग्रह देखिन्छ। किनभने उहाँहरूले गरेको छ यो खेल भनेको उता अन्त जानु पऱ्यो नि, यो झन् ठुलो कुरा भयो। तर यो कुरा र यो त्यो कुरामा फरक छ। यो कुरालाई यत्रो जनताहरूले ट्याक्स तिरेको पैसा छ, नेताहरूलाई अरबौँ अरबौँ पैसाहरू भित्रिएका छन् नेपालमा जनताहरूबाट, यहीँबाट हामीले कहीँ जानु परेको छैन। हरेक चाहिँ मान्छेहरूको दुःख पोखेको देख्छु म, यहाँ सुनेको देख्छु। नेताहरूका चाहिँ छोराछोरी ठुला बडा हुने, देश विदेश जाने, कोही राजदूत हुने, कोही के हुने, कोही मन्त्री हुने, कोही सांसद हुने, बिचरा त्यो गरिबको जिन्दगी रोडमा सुतेको छ। हो त्यस्ता भक्तजनहरू आएर यहाँ रुनुहुन्छ, कसैको लाउने लुगा छैन, कसैको खाने चामल छैन, आएको भूकम्पमा आएका चिजहरू कुहिएर बर्बाद भए त्यत्तिकै भने जस्तै धुर्मुस र सुन्तलीले गरेको कामप्रति म त एक्साइटेड, म त इम्प्रेस छु। हामीले पनि सक्दो, मेरा भक्तहरूले पनि सहयोग गर्नुहुन्छ। तर म के चाहन्छु भने हामीले सहयोग गर्छौँ, तर यो कुरा चाहिँ अलिकति उहाँहरूले आँट्नुभयो, उहाँहरूले ठुलै यो 1-1.5-2 वर्षदेखि नै चिताएको कुरा हो, तर अलिकति राजनीतिक खेलमा षड्यन्त्र पर्ने हो कि अप्ठ्यारो पो आउने हो कि भन्ने अलिकति देखिन्छ। तर दुवै वर्षमा चाहिँ कम्प्लिट हुँदैन हजुर। यो लेखेर राख्नुहोस्।
भनेपछि अब छोटो समयमा धेरै लाख करोडौँ होइन, करोडौँ पैसा उठिसकेको छ, धेरैले होइन सपोर्ट गर्छु भन्नुभएको छ।
हो
यो हिसाबमा चाहिँ अब धेरै कुराहरू समेत भइ मिलिसकेको छ।
होइन, गर्नुहुन्छ उहाँहरूले, होइन उहाँहरूका पक्षलाई गर्नुहुन्छ। राजनीतिक नेताहरूले गर्ने काम एउटा सामान्य एउटा धुर्मुस सुन्तली एउटा टिभीमा एउटा क्यारिकेचर गर्ने, उहाँ त ठुलो मान्छे हो नि, उहाँ त प्रधानमन्त्रीले पनि गर्न नसक्ने काम उहाँले थालनी गरेर स्टार्ट गर्नुभएको छ। उहाँलाई त म त महान मान्छु, उहाँहरूका कामलाई सहयोग गरिदिनु होला यो पनि म भन्छु। उहाँहरूको कुरा हो, उहाँहरूको एउटा चाहना पुरा हुन्छ भन्ने मलाई लागेको छ। तर यो 2 वर्षमै हुन्छ भन्ने चाहिँ मैले देखिनँ हजुर।
धुर्मुस सुन्तलीको बारेमा चाहिँ तपाईँले भविष्यवाणी गर्दाखेरि चाहिँ धुर्मुस सुन्तली कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँले?
अन्धकार। आजभन्दा 5-7 वर्ष अगाडि भेट्दाखेरि धुर्मुस दाई बिरामी हुनुहुन्थ्यो, यो पेटको अपरेसन थियो, त्यति बेर उहाँलाई अप्ठ्यारो थियो, के अल्सर सल्सर के भएको थियो भने सुन्तली उहाँलाई पनि कुञ्चना दिदीलाई भेटेको थिएँ, उहाँको अफिसमै म आशीर्वाद दिन गएकी थिएँ 73 सालमा। त्यति बेर भनेको थिएँ उहाँका कामहरू सक्सेस पनि भए। तर अरू अबको जिन्दगी, अबको लाइफ राम्रै छ, समाजसेवा र सोसियल काम, सामाजिक कार्य नै गरेर उहाँहरू जानुहुन्छ। उहाँहरूको इच्छा चाहना धेरै ठुलो महान पुरा नभए पनि धेरै कुरा उहाँहरूको पुरा हुन्छ। कलाकारकै नाममा नमरेकै भन्न म रुचाउँछु। कलाकार मिडिया सबैतिरबाट हेर्ने हो भने पनि उहाँहरूले स्टार्ट गरेपछि धेरैजना समाजसेवीहरू पनि बनेको देख्दछु म।
कतिपय पत्रकारहरूले पनि गरिराख्नु भएको छ, कतिपय कलाकारहरूले पनि गरिराख्नु भएको छ। खुसी लागेको छ भने धुर्मुस सुन्तलीलाई नम्बर 1 मै मानेको छु मैले। हजुर
अब यसरी भविष्यवाणी गरिरहँदाखेरि चाहिँ धेरै ठाउँबाट हजुरलाई मेसेज आउँछ, धेरै ठाउँबाट कल आउँछ, धेरै ठाउँबाट धम्की पनि आउँछ होला नि, के कस्तो छ?
हजुर, यसो छ, धम्की किन मेरो फोन उठेन भनेर धम्की आउँछ, किन मेरो म्यासेजको रिप्लाई भएन भनेर आउँछ धम्की, किन धनीको मात्रै हेरोस् भनेर आउँछ धम्की। मेरो आफ्नो जिन्दगी पनि पो बाँच्न गाह्रो हुन्छ कहिलेकाहीँ, तर यस्ता सानातिना जाने झुने धम्कीले मलाई त्यस्तो खासै हुँदैन होइन। अब कतिपय जाँड खाएर थर्काउनुहुन्छ, तँलाई सिध्याइदिन्छु भन्नुहुन्छ, कोही म पुलिसको ठुलो मान्छे हो तँलाई सिध्याइदिन्छु भन्नुहुन्छ, कोही म माओवादीको कार्यकर्ता हो भन्नुहुन्छ, कोही एमालेको हो भन्नुहुन्छ। यस्तै त हो नि, पार्टीगत हिसाबले धेरै कुराहरू सङ्कट आउँछन् नै, तर खासै कसले सिध्याएर म सिधिने मान्छे नै होइन। आफूसँग शक्ति भएपछि डर्किएको न मेरो सेक्युरिटी गार्ड देख्नुभयो, न मेरो कुनै केही राखेको देख्नुभयो होइन। त्यही भएसम्म सिसी क्यामेरा होला, शक्तिले नै बचाएको छ।
शक्ति छ नि त, तपाईँसँग शक्ति छ नि त।
गो झगडा गर्नुहुन्छ तल मेरो पालो मेरो पालो भन्नुहुन्छ, म फुत्त बाहिर निस्केपछि चुपचाप लाग्नुहुन्छ, त्यो एउटा शक्ति नै होला नि। झगडा किन गर्नुहुन्छ भन्दा टाइम ढिलो भयो, लेट भयो, अघि कति फर्किनु भयो, त्यही नै हो।
शक्तिको कुरा गर्दाखेरि माता शक्तिको कुरा गर्दाखेरि कति वर्ष, 7 वर्ष कति वर्षको बेला तपाईँ शक्ति प्राप्त गर्नुभएको थियो अरे,
7 वर्षदेखि म धनकुटाको ताङखुवा गाविस वडा नम्बर 1 सिबुवा भन्ने ठाउँमा मेरो जन्म। म त्यहीँ 7 वर्षको हुँदाखेरि भयो। 9 वर्षदेखि फ्याटफुट्ट हेर्न थालेँ। 9 वर्षको उमेर हुँदादेखि हुँदै हुँदै हेर्दै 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 मेरो जिन्दगी यत्तिकै भयो। अब 45 साले हो म, बुढी भइसकेँ।
त्यो शक्तिको कुरा गरिदिनुहोस् न, कस्तो प्रकारको शक्ति थियो माता?
यसो छ प्रकारको अरू माता जस्तो गुफा पस्नु परेन, भोको बस्नु परेन, म माछा मासु जन्मै नखाने, 7 महिनामा जन्मेको परेँ होइन। 7 महिनाको जन्मले पनि कोही पृथ्वीनारायण शाह जस्ता हुने, कोही के हुने कोही के हुने भनेर भन्थे होला पनि, त्यो मैले बुझ्न सकिनँ। तर 7 महिनामा जन्मेको मान्छे अति धेरै सङ्घर्ष गर्ने, अति धेरै दुखी, स्ट्रगल नगरी फल नपाउने भन्ने मैले देखेको छु। हावामा कसैले आएर दिनुभएको छैन, सबैको मन बुझाएरै सबै अहिलेको जमानामा लाटा कोही पनि हेराउन आउँदैनन्। भविष्यवाणी सोझा सिधा त यहाँ आउँदै आउँदैनन्, यहाँ त बाठा र धम्क्याउने, थर्काउने, ठग्ने मेलो गरेका, ठगठाग गरेर भागेर लुकेर हिँडेकाहरू मात्रै पो आउनुहुन्छ त यहाँ त। भनेपछि सोझा सिधा त आउँदै गर्नुहुन्न। सोझा सिधा त मेरै गाउँमा धनकुटामा भेटेको थिएँ मैले, बिचराहरू जाँड खाएर मातेर रोडमा कुद्नेहरू पनि भेटिरहेको थिएँ भने अहिले यहाँका सबै डन दादागिरी, पैसा भएका, पैसाबाट फसेका, पैसा कहाँ लुकाउँ भनेर आउने, कोही बाहिर छ के हुन्छ पक्रिन्छ पक्रिँदैन भन्ने, कोही अख्तियारमा परेकाहरू, यस्तै नै मैले भेटेको छु भने ठुला बडा नै भेटेको छु। वास्तवमा कसैले यहाँ ठगेर ठग्नै पर्छ भन्ने कोही सोझो सिधा यहाँ कोही पनि आउँदैन। फोन बोकेकै आउँछ, आइफोन र 6 प्लस स्यामसुङ ग्यालेक्सी नै बोकेकाहरू आउनुहुन्छ। भनेपछि कतिपय मैले एक दुईवटा कमेन्ट हेर्ने थिएँ, ए सोझा सिधालाई ठग्ने, सोझा सिधा त यहाँ आउनुहुन्न भाइ हो, तपाईँहरूको कमेन्ट हेरिरहेको थिएँ मैले, सोझा सिधा त यहाँ आउनुहुन्न। त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदम चेक गर्न पनि आउनुहुन्छ। जब जानुहुन्छ हो my God माताजी, इन्टरभ्यूमा देख्यो भन्दा खतरा हुनुहुँदो रहेछ तपाईँ त म त छक्क परेँ भन्नुहुन्छ, बिचरा रोएर जानुहुन्छ। यो नै मेरो गौरवको कुरा हो, यो मायाको कुरा हो। म यसरी नै जिन्दगीभर काम गर्ने विचार गरेको छु र मेरो त्यो 7 वर्षदेखि आएको शक्तिलाई म जीवन्त मरण पर्यन्त नै काम गर्ने र म आफ्नो संस्था पनि दर्ता गर्दैछु। अब मेरो सबिता स्वरूप शर्मा आचार्य माता फाउन्डेसन मेरो दर्ता हुँदैछ, त्यसमा पनि म सामाजिक काम गरेर विश्वकै एउटा ठुलो मन्दिर बनाउने पनि विचार गरेको छु। मैले आज यो च्यानलबाट जानकारी गराएँ। मेरो दर्ता भइसकेपछि मेरो केही व्यक्तिहरूमा पर्खेर बसेको छु, राम्रै मान्छे राख्नु पर्यो, त्यसको लागि सामाजिक काम गरेर बाँच्ने मेरो ठुलो चाहना छ र यो नै इच्छा म गरेर पुरा गर्नेछु। मन्दिरभन्दा पनि विभिन्न मान्छेहरूको त्यो म पछि तपाईँहरूलाई फेरि इन्टरभ्यूमा जानकारी गराउँदछु।
हुन्छ हस्। अब वर्तमान हुन्छ नि नेपालको देशको अवस्था, अब वर्तमान कस्तो छ थाहै छ, भविष्य चाहिँ कस्तो हुन्छ देशको अवस्था चाहिँ त्यो भनिदिनुहोस् न।
हजुर हजुर, यसो छ, वर्तमान पनि केही भएको छैन, भविष्य पनि के पो हुन्छ र, राजा नआई मुलुकै बन्दैन, कुरो त त्यही नै हो। भविष्यमा देशमा राम्रो नेता भने माधव कुमार नेपाललाई अलिकति देखेको छु, अनि केही मात्रामा थोरै प्रचण्ड हुनुहुन्छ, उहाँलाई पारिवारिक खटपट टेन्सनले अलिकति सताइरहेको छ केही वर्षदेखि, उहाँलाई समस्या त आउने नै छ, त्यस विषयमा पनि केही अप्ठ्याराहरू आउँछन् भने अरू कुरामा मैले त्यस्तो ऊ होइन। अनि अर्को हुनुहुन्छ यो शशाङ्क कोइरालाको पनि राम्रो देख्छु काङ्ग्रेसमा। अब राप्रपामै जाने हो भने पनि यो त लोहनी उहाँले पनि मलाई हेराउनु भएको थियो, पार्टीको उस मलाई हेराइरही उहाँ आमाले मलाई खुब विश्वास गर्नुहुन्छ, उहाँलाई पनि म सम्झिन्छु। अहिले एक भएको छ, तर टुक्रा टुक्रा हुँदै पार्टीको स्थिति खोलामा गइसक्यो। अब पहिला एउटा थियो, दुईवटा थियो, दुईवटाबाट तिनवटा थियो, तिनवटाबाट अहिले 10वटा पार्टी भइसक्यो। कुन पार्टीलाई विश्वास गर्ने र कसलाई हेर्ने? तपाईँ एउटा घरमा एउटा श्रीमती राख्ने कि 50वटा राख्ने, कुन चाहिँलाई खुसी बनाउन तपाईँ सक्नुहुन्छ? हो त्यही हो उदाहरण, बुझ्नुभयो?
जस्तै माधव कुमार नेपालको बारेमा थोरै भनिदिनुहोस् न, जस्तो तपाईँले योभन्दा अगाडि पनि माधव कुमार नेपालको बारेमा धेरै कुरा भन्नुभएको थियो, तपाईँसँग कसरी जोडिनु भएको छ?
माधव कुमार नेपाल हो।
यसो छ, म भेटिरहन्छु उहाँलाई, राम्रो नेता लाग्छ र म भेट्छु, असल लाग्छ, मेरो कुरा सुनिरहनुहुन्छ, त्यसैले म भेट्छु। उहाँसँग मेरो राम्रै ठिकै छ, त्यसले गर्दा उहाँले मलाई विश्वास गर्नुहुन्छ। भूकम्प आउनुभन्दा अगाडि पनि उहाँलाई नै मैले वैशाख 10 गते पनि भनेकी थिएँ। उहाँले धेरै नेताजीहरूलाई नि भन्नुभयो, उहाँ अरू अरू नेताजीहरूले हाँसेर त्यतिकै उस गर्नुभयो। 10 गते त्यो भयो, 12 गते भूकम्प गइ नै हाल्यो। त्यस्ता कुरा लगायत विभिन्न 2071मा संविधान हुँदैन आउँदैन भनेर उहाँलाई नै हो म भन्ने, त्यो कुर्सी हानाहान झगडा पर्दैछ लफडा, यो पनि मैले नै हो बोलेको भनेपछि सोधे नै हुन्छ उहाँ नेताजी अङ्कललाई। त्यसले गर्दा म के भन्न चाहन्छु भने उहाँ अति असल, अति ज्ञानी, जनताहरूलाई त्यति चित्त नदुखाउने सकारात्मक सोच बोकेको महान व्यक्ति नै देखिन्छ भने एकचोटि अलिकति भए पनि प्रधानमन्त्री त बन्नुपर्ने, फेरि दुईचोटि त हुनुपर्ने भन्ने मेरो कुरो छ। अब धेरै डिटेल्समा उहाँलाई मैले सर्लक्क हेर्दा उहाँ अति राम्रो नेताको रूपमा मैले मानेको छु।
जस्तो अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ नि केपी शर्मा ओली, उहाँको बारेमा के भनिदिनुहोस् न।
हजुर, उहाँलाई मैले देखेको छु। उहाँ पहिलोपल्ट प्रधानमन्त्री हुँदा पनि मैले भनेको थिएँ अगाडि, तर उहाँले मलाई त्यति मजाले नचिन्नु होला। मैले चाहिँ भेट्न गएँ, म उहाँ प्रधानमन्त्री हुँदा शुभकामना दिन गएँ 72 सालमा भने उहाँको ठिकै छ, उहाँको स्वास्थ्य स्थितिले अलिकति केही अप्ठ्यारो हो। अरू कुरामा उहाँलाई त्यस्तो गलत प्रधानमन्त्रीको बारेमा बोल्दै हिँड्नु पनि मेरो अधिकार होइन। उहाँले काम गर्दै जाँदा अप्ठ्याराहरू आउँछन्, उहाँलाई सल्लाह सुझाव दिने व्यक्तिहरूबाट केही अलिकति विचार पुर्याउनुपर्छ र पार्टीभित्रै केही लफडाहरू अवरोधहरू आउँछ, त्यो कुरा मिलाउँदा मिलाउँदै उहाँलाई टाउको दुख्छ।
जस्तो विदेश र विदेशी स्रोतहरूले चाहिँ नेपाललाई कसरी हेरिरहेको छ?
विदेशी स्रोतहरूले हस्तक्षेप गर्ने, विदेशी चीन र इन्डियासँग अलिकति विचारै पुर्याएर जोखिमपूर्ण हुनुपर्छ। यसभित्र चाहिँ हिन्दू राष्ट्र नेपाल होस् भन्ने चाहन्छन् जस्तो मलाई लाग्छ, किनभने मेरो मनले भनेको कुरा हो यो, आउँछ भित्रबाट शक्ति र देशमा राजा नै आए हुन्थ्यो भन्ने चाहन्छ जस्तो मलाई आउँछ।
Thank you so much हजुरलाई।
Thank you, धन्यवाद।